आदरणीय दर्शकवृन्द, कोरोना भाइरसको बढ्दो संक्रमणलाई रोक्न कागेश्वरी मनोहरा नगरपालिकाले उच्च सतर्कता अपनाएको छ। सतर्कताका साथै यस नगरपालिकाले सम्पूर्ण तयारी पनि गरिरहेको छ। लकडाउनका कारण दैनिक ज्याला मजदुरी गर्ने श्रमिकहरूको अवस्था हेरेर उनीहरूका लागि के गर्न सकिन्छ भनेर बैठक बसेर छलफल गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाको मेयर कृष्णहरि थापा बताउनुहुन्छ।
होइन, अब कागेश्वरी मनोहराले चाहिँ यो जुन कोरोनाको जुन चाहिँ सङ्क्रमणको चाहिँ जुन कुरा आयो नि, त्यो पहिलेदेखि नै अब चिनमा आएदेखि नै हामीले चाहिँ अवेरनेस गर्ने कामहरू सबै गरेका थियौँ होइन। अब अहिले लकडाउन भइसकेपछि भनौँ न, लकडाउन भइसकेपछि चाहिँ अब सबै अहिले जुन जुन घर घरमा बस्नुहुन्छ, यो पहिलो चरण जुन 18 गतेसम्म चाहिँ सङ्घीय सरकारले गरेको छ, यो फेरि यो लम्बिने चाहिँ सम्भावना छ। किनभने आज क्याबिनेटबाट पनि यसको डिसिजन हुँदैछ। यो लम्बिएपछि चाहिँ अब ज्याला मजदुरी गरेर दैनिक कामकाज गरेर खाने मान्छेको चाहिँ के अभिगत हुन्छ भनेर कागेश्वरी मनोहरा नगरपालिका हामीले चाहिँ भिडियो कन्फरेन्सबाट एउटा मिटिङ बसेर कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ 25 लाख रुपियाँ चाहिँ जुन एउटा चाहिँ कोरोना कोष भनेर प्रत्येक वडामा पनि हामीले 2075 चैत्र मसान्तमा कागेश्वरी मनोहरा नगरपालिकाको जुन जनगणना ल्याएको थियौँ त्यसको आधारमा होइन, वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म त्यो 25 लाख रुपियाँ चाहिँ हामीले डिस्ट्रिब्युसन गरेका छौँ होइन। चेक वडा अध्यक्षको नाममा बनाएका छौँ। वडा अध्यक्षको संयोजकतामा चाहिँ यो जुन विपद व्यवस्थापन समिति छ त्यसमा चाहिँ हाम्रो 71,000देखि भनौँ 3 नम्बर वडा चाहिँ सानो छ होइन, अनि 9 नम्बर वडामा चाहिँ झन्डै झन्डै 6,97,000 आउँछ। र हामीले त्यो नगरपालिकाले के आह्वान गरेको छ भने त्यो कोरोना कोषमा चाहिँ व्यक्ति सङ्घ संस्थाले पनि त्यसमा पैसा हाल्न सक्ने भनेपछि झन्डै झन्डै 10-12 लाख पैसा उठि पनि सकेको छ अहिले। त्यो जुन वडाले दिन्छ त्यही वडाको कोषमा रहने भनेर चाहिँ हामीले आह्वान गरेका छौँ। धेरै सङ्घ संस्था व्यक्तिहरूले पनि दिनुभएको छ, कसैले मास्क दिनुभएको छ होइन, त्यसो गर्नुभएको छ। अब अहिले हामीले चाहिँ गरेको के छ भने कागेश्वरी नगरपालिकाले यो अवेरनेस के गरेको छ भने ब्लिचिङ पाउडर र त्यो क्लोरिन बनाएर छर्न पनि सकिने होइन। र हामीले चाहिँ वडा नम्बर 3 वडामा आज देखिसक्यौँ, अब 4 वडा बाँकी छ। अब त्यो मेसिन चाहिँ भनौँ त्यो पानी छर्किने चाहिँ धेरै ठाउँमा भएको भएर माग भएको भएर त्यो धेरै ठाउँमा पुऱ्याउन सकेका छैनौँ। अब यसलाई चाहिँ ब्लिचिङ पाउडर घर घरमा पनि छर्न सकिन्छ, कसैले छर्न पनि थाल्नु भएको छ। अर्को कुरा अब यो मास्कहरू वितरण गर्ने, औषधिहरू गर्ने र सबभन्दा ठुलो कुरो चाहिँ हामीले कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 मा यो वैशाख जेठदेखि 25 बेडको हस्पिटल जुन हामीले खोल्ने तयारी गरिरहेका छौँ प्रसव केन्द्र, त्यसलाई चाहिँ अहिले अस्थायी रूपमा हामीले हस्पिटल बनाएको छौँ। 24 आवर त्यहाँ हाम्रो डक्टरहरू र स्वास्थ्यकर्मी बस्नुहुन्छ र हामीले त्यहाँ चाहिँ भनौँ न कागेश्वरी मनोहरा नगरपालिका 4वटा एम्बुलेन्स पनि त्यहीँबाट सञ्चालन हुन्छ। प्रमुख प्रशासकीय अधिकारी उपमेयरको गाडी अब मेरै गाडी हो भनौँ न होइन, हाम्रो कार्यालयको गाडी समेत त्यहाँ चाहिँ कसैलाई अब तपाईँको हस्पिटल लानु पऱ्यो, डायग्नोसिस गर्नुपर्ने, कसैको अक्सिजन सिलिन्डर ल्याउनु पनि त्यसले काम गरिरहेको छौँ। र सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ एउटा एक्टिभली लाग्नु भएको छ र प्रत्येक दिन बिहान 11 बजी हामी वडाको रिपोर्टिङ पनि लिन्छौँ र विदेशबाट आएकालाई पनि क्वारेन्टाइनमा राखेका छौँ उहाँहरूको घरमा भनौँ, त्यसको तथ्याङ्क लिएर हामीले स्वास्थ्य मन्त्रालयमा बुझाउनु पनि पर्छ होइन, त्यो काममा हामी एक्टिभ रहेका छौँ। र त्यस्तै गरी स्वास्थ्य जुन चाहिँ स्वास्थ्य कर्मीहरूले पनि त्यसै गरी मिटिङ गरेर आफ्नो रिपोर्ट लिने गरेका छौँ। र अहिले कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ क्वारेन्टाइनको लागि भनौँ न हाम्रो मुलपानीमा 25 बेड भयो होइन, त्यसै आलापोट वडा नम्बर 2 मा पनि त्यहाँ 10-12 बेड त्यहाँ सकिन्छ र त्यसै वडा नम्बर 9 को गान्धी तुलसी जुन हेल्थ केयर सेन्टर छ त्यहाँ पनि गरेका छौँ। र अहिले चाहिँ यो सङ्घीय सरकारको क्रिकेट मैदान, त्यहाँ चाहिँ क्रिकेट मैदान हल हेरेर हामी त्यहाँ जाँदैछौँ। त्यसलाई सफा गरेर रेडी अवस्थामा पनि राख्ने, भोलि केही परिहाल्यो भने त्यसमा गर्न सक्ने भने हामी तयारी गरेर आएका छौँ। र अब यो लकडाउन चाहिँ लम्बियो भने र के तरिकाले बाँधेर भोलिको अथवा पर्सिको मिटिङले निर्णय गरेर वडाहरूले त्यही अनुसार काम गर्नुहुन्छ।
जस्तो कि लकडाउन लम्बिन्छ भन्दै हुनुहुन्छ होइन, जस्तो कि।
लम्बिने सम्भावना चाहिँ अब अहिले पनि मैले न्युज हेरेको थिएँ होइन, त्यो चाहिँ किनभने अब इन्डियाले पनि 21 दिन चाहिँ बढाएको र हाम्रो यो चाहिँ 18 गते केही लम्बाउन पर्ने पनि जस्तो देखिएको छ। त्यो राहत प्याकेज पनि आज सङ्घीय सरकारले घोषणा गर्ने भनेको छ र चाइनाबाट जुन सामान पनि आइपुग्यो भनेको छ होइन। अब अहिले हामीले पिपिई सेटहरू जुन खोजेर दिनुपर्ने स्वास्थ्य कर्मीहरूलाई त्यो दिएका छौँ होइन। अब उहाँहरूलाई चाहिँ चाहिने सामानहरू जुटाएका छौँ होइन। अब सङ्घीय सरकार प्रदेश सरकारले केही दिने भन्ने कुरामा चाहिँ अहिले मिटिङ बसिरहेको छ, उहाँहरूको निर्णय के हुन्छ।
जुन यो नेपाल सरकारले दोस्रो पटक लकडाउन गरेको छ, त्यसको लागि विपन्न मजदुरलाई चाहिँ नेपाल सरकारले राहतको वितरण गर्नुपर्छ, केही मान्छेलाई राहत दिनको लागि भनेर जुन कुरा भएको छ, त्यस अन्तर्गत कागेश्वरी मनोहरा नगरपालिकाले सर्वप्रथम मलाई जहाँसम्म लाग्छ नेपाल अधिराज्यको 753 स्थानीय तह अन्तर्गतको हाम्रो कागेश्वरी मनोहराले पहिलो हाम्रो नगरपालिकाले 25 लाख बराबर राहत कोष स्थापना गरेको छ। त्यस अन्तर्गत नगरपालिकाले एउटा जनसङ्ख्याको र आधारमा चाहिँ यस वडा कार्य समितिलाई चाहिँ 4,65,740 रुपियाँ 77 पैसाको चाहिँ यो विपन्नहरूलाई चाहिँ मजदुरहरूलाई चाहिँ यो राहत बाँड्नु भनेर हामीलाई नगरपालिकाबाट आएको छ। त्यस अन्तर्गत हिजोदेखि नेपाल सरकारले पनि एउटा सर्वोच्च अदालतले पनि मजदुरहरूलाई चाहिँ यो राहत वितरण गर्नु भनेर जुन आदेश दियो, त्यसपछि हिजोदेखि म हिजो बिहानदेखि लगभग मेरो घरमा मेरो निजी निवासमा पनि मजदुरहरू धेरै लगभग लगभग 200-300 मान्छेहरू उपस्थित हुनुभयो। त्यस अन्तर्गत त्यसपछि 11-12 बजेपछि वडा कार्यालयमा पनि लगभग 350 मान्छेहरू जम्मा हुनुभयो र आज पनि लगभग लगभग 300 मान्छेहरू जम्मा भएर यो राहत कुपन, राहत लिनुभन्दा पनि यसलाई एउटा फर्म विपन्न निवेदन भन्नुपर्छ, त्यो निवेदनको लागि यहाँ उपस्थित हुनुभएको। हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, हामी घर घरमा आउँछौँ भन्दाखेरि पनि जनता अब अलिकति के छ भने हुने खाने वर्ग पनि अलिकति देखिएको छ। अब लगभग लगभग अब यसलाई हामीले छुट्याउन गाह्रो छ। हामी जनप्रतिनिधिले त यो यस्तो प्रकारको मान्छे भन्न पनि हामीले यहाँ सकिँदैन। त्यस कारणले अब हाम्रो यहाँ हामीले एउटा मैले यस कार्य समिति वडा कार्य समितिले सर्वपक्षीय रूपमा एउटा भेला गऱ्यौँ। त्यो भेलाले पनि हामीले एउटा निर्णय गरेका छौँ। सम्पूर्ण यहाँका राजनीतिक दलहरू र वडा कार्य समिति मिलेर यसलाई कसरी हुन्छ एकदम मजबुत जो बिहान कमाएर बेलुका खाने मजदुर वर्ग हुन्छन् त्यसलाई कसरी पुग्ने भन्ने हिसाबले हामी यहाँ उपस्थित नै भएका छौँ। र अघि एकछिन हामी प्रहरी प्रशासनलाई बोलाएर पनि अलिकति सहज वातावरण हामीले यहाँ बनाएका छौँ र अहिले सूचना पनि हामी टाँसिसकेका छौँ। भोलिदेखि हामी तपाईँको घर दैलोमा यहाँ उपस्थित भएर हामी आउँछौँ भनेका छौँ। तपाईँले देख्नुभयो, तपाईँ मिडियाकर्मी आउनुभएकोमा मेरा अन्य मित्र सम्पूर्ण दलका प्रतिनिधिहरू यो फर्म कलेक्सन गर्न लाग्नुभएको छ र यो फर्म कलेक्सन भइसकेपछि प्रत्येक घरबेटीको नम्बर राखेका छौँ। त्यो घरबेटीलाई कुन टोलमा बस्नुहुन्छ र हामी तपाईँको टोलमा आउँदैछौँ भनेर हामी जानकारी गरेर लगभग लगभग हामीले एउटा यो चारवटा वडाको 6, 7, 8, 9 को वडा अध्यक्ष हामी एकछिन हिजो भेला भएको थियौँ। हामीले उहाँहरूले चाहिँ पर्सि 21 गतेदेखि वितरण गर्ने भन्ने कुरा पनि भएको छ र एउटा यो वितरण गर्ने प्रणाली छ। हाम्रो नगरपालिकाले प्रति परिवार एक व्यक्तिलाई 1000 भनेर दिनु भनेको छ। त्यसको लागि एउटा कार्ड सिस्टम छ र चेक पनि यहाँ हस्तान्तरण भइसकेको छ। त्यस अन्तर्गत चाहिँ हामीलाई यो कार्ड चाहिँ हामी प्रत्येक व्यक्ति कहाँ जान्छौँ, एउटा व्यक्तिले 1000 मा बाँडेर जनतालाई राहत कसरी एउटा खानाबाट वञ्चित नहुन् भन्नको लागि नगरपालिका र यो एउटा कार्य समिति ध्यानपूर्वक अझै लागिरहेको छ। अवश्य पनि यो सारा जनतालाई आक्रान्त भएको बेला मैले जनतालाई पनि धैर्य धारण गरेर बस्दिन म हार्दिक अपिल पनि गर्दछु र तपाईँहरूको घर दैलोमा आएर तपाईँलाई खाना हामी खाना बिनामा चाहिँ हामी वडा कार्य समिति तपाईँहरूलाई मार्ने छैनौँ भन्ने एउटा वचनबद्ध पनि मैले गरेको छु।
हाम्रा स्वास्थ्य केन्द्रहरू छन् वडा स्तरीय, त्यहाँ सम्पर्क गरेर आफ्नो ज्वरो देखाउनुहोस् र जानुपर्ने र आवश्यक छ भने मात्र हस्पिटलहरूमा पनि बढी हस्पिटलमा जाँदा सङ्क्रमणको जोखिम हुन्छ, त्यसतर्फ पनि बच्नुहोस् र सचेतन सबैलाई चाहिँ सचेतनाको लागि आह्वान गरिरहेछौँ। अब अर्को एउटा विशेष चाहिँ हामीले अब यो आवत जावतको कुराहरूलाई जोडेर धेरै कुराहरू आउँछ। अब यो अर्को एउटा असङ्गठित क्षेत्रकामा काम गर्ने मजदुरहरू जो साँच्चीकै एउटा समस्यामा हुनुहुन्छ, बिहान काम गर्यो र बेलुका आफ्नो घर आएर गुजारा गर्ने, दिनभरि काम गरेर त्यसपछि आफ्नो जीविकोपार्जन गर्ने मजदुरहरूलाई चाहिँ एकदम समस्या भयो हुनाले उहाँहरूको लागि हामीले कसरी राहत वितरण गर्न सकिन्छ भनेर नगरपालिकाले एउटा नीति र सरकारले पनि हामीलाई त्यही अनुसारको चाहिँ स्थानीय तहको जिम्मेवारी र यसमा चाहिँ तपाईँहरू यसरी अगाडि बढ्नुहोस् भन्ने खाले केही कार्यविधिहरू, केही सर्कुलरहरू हामीलाई आएको छ। त्यसैलाई हामीले कसरी व्यवस्थित रूपमा बाँड्ने भनेर चाहिँ यसो गर्दा पनि हामीलाई एउटा समस्या के आइरहेछ भन्दा सामाजिक दूरी कायम गर्नलाई व्यक्ति व्यक्ति बिचमा चाहिँ नजिक हुन नदिनको लागि चाहिँ जस्तो फारम वितरणमै हामी एकदम समस्यामा भइरहेछौँ। त्यसलाई हामी वडाबाट वितरण गर्ने भन्दा एक्कासी एकदम वडामा ठुलो भिड हुने, त्यसले गर्दा टोल टोलमा जाने र वास्तविक चाहिँ समस्यामा को हुनुहुन्छ, जसलाई चाहिँ हामीले एउटा तेरो मेरो भन्ने भन्दा पनि जसको चाहिँ गुजारा रोकिरहेछ उहाँहरूलाई कसरी सेवा प्रदान गर्ने र भोकै कोही पनि जनता चाहिँ बस्न नपरोस् भन्ने कुरा हामी एकदम सचेत छौँ। र यो एकदमै हामीको लागि एकदम चुनौती पनि छ, किनभने धेरै मान्छेहरूलाई राहत दिँदैछ सरकारले, नगरपालिकाले दिँदैछ भन्दाखेरि चाहिँ अब समस्या त हामी फेरि पनि मेरो पनि भोलिबाट सकिन्छ कि अथवा एक महिनापछि सकिन्छ कि, त्यस कारण मैले पनि पाउन पाएँ हुन्थ्यो भन्ने छ। म विनम्रतापूर्वक सबैजनालाई यो अवस्थामा असामान्य अवस्था छ, विश्व नै महामारीको अवस्थामा छ र कसै कसैलाई सहयोग गर्न एक त हामीले एकदम मानवीय सहयोग गरौँ र आज तपाईँसँग छ भने त्यसले चलाउनुहोस्, भोलि सकियो अथवा सकिएन भने भोलि पनि हामी नगरपालिका हामी जनप्रतिनिधिसँगै हुन्छौँ, भोलिको लागि भोलि सोचौँ। आज चाहिँ वास्तविक उनीहरूलाई यो राहत वितरण कार्यमा दुरुपयोग नहुँदैन, तपाईँहरूले अनुगमन पनि गरिदिनु। सबै राजनीतिक पार्टीका साथीहरू, सामाजिक कार्यकर्ताहरू, हामीले वितरण गर्ने तपाईँहरूको महत्त्वपूर्ण सुझाव पनि हामीलाई दिनुहोला र हामी यो चाहिँ राहत सङ्कलनमा जति फारम गर्छ सबैलाई राहत वितरण गर्ने भन्ने होइन, मलाई चाहिन्छ, म पनि छु भनेर माग्न पाउनु उहाँहरूको अधिकारको कुरा हो। त्यसलाई चाहिँ हामीले एउटा समिति बनाउँछौँ। त्यसमा राजनीतिक पार्टीको वडा अध्यक्षको संयोजकमा र वडा सदस्यहरू रहनुहुन्छ। सदस्यहरूलाई त्यो हामी टोल टोलमा विभाजन गर्छौँ। त्यसपछि अन्य सामाजिक मान्छेहरूलाई पनि त्यहाँ चाहिँ हामी सोध्छौँ र उहाँको अवस्था हेरेर मात्र राहत वितरण गर्छौँ। किनभने हामीले यही ढङ्गले राहत वितरण गऱ्यौँ भने हामीसँग भएको सीमित कोषले यो असीमित आवश्यकता पुरा गर्न सक्दैनौँ। कृपया हामीलाई पनि सकेसम्म दिउँ र गरौँ भन्ने छ, तर अहिलेको बाध्यता र हाम्रो अवस्थालाई हेरेर एउटा मानवले अर्को मानवलाई सहयोग गरौँ, आफूसँग पनि बाँडी चुँडी खाउँ। भोलि सामान्य अवस्था आइसकेपछि अहिले हामीले दिएको सापटको कुराहरू, अहिले घर भाडाका कुराहरू र अन्य कुनै अत्यावश्यक र काम र समस्या छ भने र म यो तपाईँ मार्फतै एउटा अर्को अनुरोध गर्न चाहन्छु, यदि कोही हामीले राहत वितरण एउटा प्रक्रियामा गर्नुपर्छ, एउटा विधिमा गर्नुपर्छ, त्यो हामी एउटा ढङ्गले अन्धधुन्ध तरिकाले र हामी कुनै तयारी नभइकन बाँड्ने अवस्था हुँदैन। त्यो अवधिभित्र 2-3 दिन हामीलाई लाग्न सक्छ। हामी 21 गतेबाट बाँड्ने तयारीमा छौँ। त्योभन्दा अगाडि कसैलाई तपाईँको छाकै रोकिएको छ, घाँसै रोकिएको छ, बच्चा बच्ची वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ र त्यस्तो छ भने कृपया मेरो 9851107466 नम्बरमा मैले खान पाइनँ अथवा नजिकको प्रहरी कार्यालयमा मेरो यो अवस्था छ भनेर गर्नु भने त्यसको अवधिको लागि पनि हामी तयारी अवस्थामा छौँ। र हामी कोही पनि एउटा जिम्मेवार नागरिक र जिम्मेवार जनप्रतिनिधिको हिसाबले हामीलाई तोकिएको जिम्मेवारी यो अवस्थामा कसरी पुरा गर्ने भनेर हामी विभिन्न व्यक्तित्वसँग विभिन्न माध्यमबाट सरसल्लाह र छलफल गरिरहेका छौँ। पुनः मेरो फेरि पनि एउटै कुरामा जोड छ, यो राहत चाहिँ वास्तविक राहत पाउनेको लागि वितरण गर्ने अभियानमा यहाँहरू सबैको महत्त्वपूर्ण योगदान हुन्छ र यहाँहरूले पनि अहिले सहयोग गर्ने बेला हो। हामीले जुन राहत वितरण गर्दैछौँ यो राहत वितरण केवल नगरपालिकाको कुनै हाम्रो उसको कोषको मात्र होइन, हामी आह्वान गर्दैछौँ विभिन्न सहयोगी हातहरूलाई, तपाईँहरूले दिनुभएको सहयोगले नै हामीले वास्तविक पीडितलाई यति बेला पुर्याउने। र अर्को एउटा समस्या हामी कहाँ यो आवत जावतको कुरा आएको छ, यसमा चाहिँ लकडाउनको अर्थ भनेकै असामान्य अवस्था छ, नगई नहुने छ, बिरामीको कुराहरू, कसैको चाहिँ मृत्युको कुराहरू र अन्य कुनै अत्यन्त जटिल काम बाहेक अन्य कुराहरूमा चाहिँ यो हामीलाई घर आवत जावतको लागि सिफारिस दिने भनेर आएको छ। हामीले चाहिँ यस्तो खाले सिफारिसहरू सामान्य अवस्थामा, असामान्य अवस्था हामी देशै छौँ, सिङ्गो विश्व नै छ भने हामी आमा कता हुनुहुन्छ, बुवा कता हुनुहुन्छ, भाइ कता हुनुहुन्छ, तर पनि पहिलो कुराहरू चाहिँ हामी सुरक्षित रहने हुँदाखेरि त्यस्तो खाले सिफारिसहरूमा चाहिँ कृपया वडा कार्यालयमा आएर भिडभाड नगरिदिनु हुन र गर्न नसकिने र विपद छ र गर्नै पर्ने छ भने हामी प्रहरीसँग समन्वय गरेर त्यस्तो खाले सिफारिसहरू गरिरहेछौँ।
अस्ति वडाको नेतृत्वमा हामी सबै राजनीतिक दलको प्रतिनिधि र वडाको निर्वाचित वडा अध्यक्ष र प्रतिनिधिहरू सबैजना बसेर पहिला चाहिँ एक किसिमको एउटा पहिचान, साँच्चीकै विपन्न वर्ग को छ तिनीहरूको पहिला पहिचान गरेर अनि एउटा फर्म हामीले रिलिज गरेका छौँ वडाले। अनि त्यो समितिले फर्म अहिले हामीले भटाभट त्यो फर्महरूको नाम चाहिँ हामीले चाहिँ एप्रुभ गर्दैछौँ। अब तिनीहरूलाई चाहिँ नगरपालिकाको निर्देशन अनुसार पर फ्यामिलीमा एकजनालाई 1000 रुपियाँको दरले वितरण गर्ने कुरा भएको छ। त्यसको लागि सबै राजनीतिक दलका साथीहरू हामी एकबद्ध भएर लागिरहेछौँ र कुपन चाहिँ पहिला हामी एप्रुभ गर्छौँ। एप्रुभ गरिसकेपछि साँच्चीकै विपन्न को छ उसको चाहिँ घर घरमा गएर राहत कुपन उपलब्ध गराउने हामीले तयारी गरिरहेछौँ अहिले।
जस्तै एप्रुभको के मेकानिजम के छ?
अब हामीले चाहिँ तपाईँको फर्ममा कसै घरमा बस्ने हो भने घरबेटीले चाहिँ घरबेटीको नाम नम्बरसहित हामीले चाहिँ लिएका छौँ। अब हामी सबै घरबेटीको नाम उतार्दैछौँ। हामी सबै घरबेटीले सम्पर्क गरेर हाम्रो टिम जुन अस्ति चाहिँ राहत व्यवस्थापन टिम बनेको छ त्यो टिमले गएर पहिला हामी साँच्चीकै विपन्न हो कि होइन हामी आफै गएर अनुगमन गरेर र अत्यावश्यक भएको चाहिँ विपन्नहरूले घरमै गएर दिने चाहिँ वातावरण सिर्जना गर्दैछौँ हामी।
जस्तो हजुरको वडामा कति जति हुन सक्ने अनुमान छ, कति जति फर्महरू कलेक्सन गर्नुभयो?
लगभग तपाईँको फर्म त अत्यधिकै आएको छ, हजारवटा जति त हामीले फर्म आइसकेको छ। तर हामीले मूल्याङ्कन गर्नु पर्दाखेरि त्यो 200 250देखि 300 जनासम्म विपन्न जो मजदुर साँच्चीकै बिहान कमाएर बेलुका खाने वर्ग चाहिँ धेरै छैनन्। अब यो हुलमुलमा त्यही भएर हामीले एप्रुभ गर्ने व्यवस्था गर्दैछौँ। पहिलो चरणमा चाहिँ अब तपाईँको यो हाम्रो बाल आश्रमहरू छन् जहाँ साँच्चीकै आवश्यकता छ। तपाईँको चाहिँ एक दुईवटा वृद्धाश्रम पनि छ मैले बुझेअनुसार हाम्रो वडामा, यिनीहरूले चाहिँ पहिलो चरणमा र अनि मजदुरहरू साँच्चीकै बिहान कमाएर बेलुका खाने मजदुरहरू पनि छन् हाम्रो नजरमा भएका छन् र सबै वडाबाट ती सङ्कलनहरू हुँदैछ र त्यसरी हामीले वितरण गर्ने चाहिँ प्रयास गरिरहेछौँ।
यहाँनिर अब अनेक किसिमको मान्छेहरू आउनुभएको छ होइन। हामीले अब फर्म वितरण गर्दाखेरि यहाँनिर सबैजना मान्छेको फर्महरू चाहिँ वितरण चाहिँ गरेको दिएको फर्म दिएकोहरूले सबैले भरेर ल्याउनु भएको छ। तर यो चाहिँ के बुझ्न चाहिँ जरुरी छ भनेदेखि यो चाहिँ सरकारले ल्याएको राहत प्याकेज जुन भनेर हामीले जुन फर्म भराइएको छ यो चाहिँ एउटा दैनिक ज्याला मजदुरी गरेर जसलाई चाहिँ बिहान बेलुकाको चाहिँ काम गरेर चाहिँ तपाईँको चाहिँ जसले चाहिँ छाक टार्नलाई मुस्किल भएको छ त्यो मान्छेलाई सही पहिचान गरेर घर घरमा हामी आएर यहाँको हाम्रो वडाको जनप्रतिनिधिज्यूहरू आएर घर घरमा आएर बुझेर जो चाहिँ सच्चा मान्छे हो, जसलाई चाहिँ गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, उहाँहरूले अवश्य पनि पाउनुहुन्छ होइन। फर्म बुझाउँदैमा पाइन्छ भन्ने कुरा चाहिँ यो कुरा गलत हो। यहाँ त हरेकले बुझाउनु भएको छ फर्म, अनेक अब हामी कतिपय चिन्दै चिन्दैनौँ मान्छे फर्म भरेको मान्छेहरू होइन। तर जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर खाने हुनुहुन्छ, जसलाई चाहिँ बिहान काम गरेर बेलुकाको छाक टार्न जुन गाह्रो महसुस हुन्छ त्यो मान्छेहरूलाई पहिचान गरेर घरमा त्यो भाडामा बस्ने मान्छेहरूलाई चाहिँ घरको बेटीसँग सम्पर्क गरेर घर बेटीसँग पहिचान गरेर यो तपाईँहरूको घरमा बस्ने मान्छे हो, तपाईँहरूको यो काम गर्ने मान्छे हो भनेर त्यो मान्छे पहिचान गरेर दिइन्छ।
अनि पहिचान कसरी हुन्छ, के छ, कुनै मेकानिजम छ?
पहिचान उहाँ हामीले त्यो फर्ममा चाहिँ अब उहाँहरूको कार्य चाहिँ के हो, विवरण कार्य के काम गर्नुहुन्छ उहाँ पनि त्यो विवरण पनि हामीले त्यो फर्ममा हालेका छौँ होइन। जस्तो चाहिँ के उहाँहरूको चाहिँ कार्य चाहिँ के क्षेत्र के हो, अब जस्तो कोही चाहिँ ज्याला मजदुरी गर्ने चाहिँ अब कसैले भारी बोक्ने काम छ, कसैको फर्निचरमा चाहिँ ज्याला मजदुरी गर्ने काम छ, कसैले बालुवाको चाहिँ बोक्ने काम छ होइन। त्यस्तो कामहरू ज्याला मजदुरी गर्ने जुन ज्यामी कामहरू हुनुहुन्छ उहाँहरू जस्तो चाहिँ बाहिरबाट बसेर चाहिँ बाहिर काठमाडौँभन्दा बाहिर आएर चाहिँ तपाईँको यहाँनिर आएर बसेर जसले गरिरहनु जीविकोपार्जन गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ तथ्य सत्य तथ्य बुझेर त्यस पछाडि अनिखेर त्यो सबैलाई चाहिँ जसले चाहिँ यो सही काम गरेको छ उसलाई चाहिँ दिने।
आफ्नो नगरपालिकामा कोरोना संक्रमण फैलिन नदिन र नागरिकहरूको अवस्था बुझ्न प्रत्येक दिन बिहान 11 बजे वडाको रिपोर्टिङ लिन जाने गरेको पनि उहाँले बताउनुभयो। चारवटा एम्बुलेन्स सञ्चालनमा रहेको र कसैलाई अति आवश्यक परे मेयर उपमेयरको गाडी पनि प्रयोग गरिने जानकारी दिनुभएको छ। कागेश्वरी मनोहरा नगरपालिका स्थित मुलपानी प्राथमिक सेवा केन्द्र पनि सम्भावित जोखिमबाट बच्न तयार रहेको अस्पतालका इन्चार्ज डाक्टर विक्रम अधिकारीले जानकारी दिनुभएको छ।
अहिले यहाँ चाहिँ नेपालभरि एउटा मात्रै टेस्टिङ साइट छ, हिजो धरानमा पनि खोल्यो नि त। यहाँ चाहिँ अब युजली शङ्कास्पद बिरामीहरू जस्तै उहाँहरू चाहिँ अब ट्राभल हिस्ट्री छ भनेको जस्तै हिजो जापानबाट होइन, बङ्गलादेशबाट, जस्तै हिजो राति कतारबाट पेसेन्ट आउनुभएको छ, उहाँहरू चाहिँ मोस्ट अफ देम चाहिँ एसिम्टोमेटिक भनेको लक्षणहरू चाहिँ छैन उहाँहरूलाई। उहाँहरूलाई लक्षण नभए पनि उहाँहरू यहाँ आउनुहुन्छ, परामर्श लिनुहुन्छ अनि हामी उहाँहरूलाई जाँच्छौँ। हाम्रो चाहिँ डेडिकेटेड फिभर क्लिनिक छ कि है, डेडिकेटेड फिभर क्लिनिकमा चाहिँ पेसेन्टहरू आउनुहुन्छ, यहाँबाट हामीले सोधिन्छ उहाँहरूलाई ज्वरो छ कि छैन, उहाँहरूलाई खोकी अथवा अप्पर रेस्पिरेटरी सिम्टम्सहरू छ कि छैन भनेर सोध्छौँ। त्यसपछि यदि त्यस्तो भएको खण्डमा चाहिँ उहाँहरू पर जानुहुन्छ, त्यहाँ हाम्रो डेडिकेटेड फिभर क्लिनिक बस्छ कि। हामीसँग दुईवटा टिम छ, त्यो चाहिँ हामी अल्टरनेट गर्छौँ, तिन तिन दिएको सिफ्टहरूमा त्यहाँ बसेर त्यो दुईवटा टिमले फिभर क्लिनिक चलाउँछ। फिभर क्लिनिकमा जाँचिन्छ अनि त्यही अनुसारको लक्षण भयो भने उहाँहरूलाई प्रेषण गर्ने अथवा लक्षण नहुँदाखेरि सल्लाह दिएर स्ट्रिक्ट होम क्वारेन्टिन अथवा सेल्फ आइसोलेसनमा बस्ने भनेर सल्लाह दिइन्छ। अनि त्यसपछि उहाँहरू सबैको चाहिँ हामीले मजाले हिस्ट्रीहरू लिएर उहाँहरूको स्ट्याटस हेर्ने होइन, उहाँहरूलाई कन्ट्याक्टको लागि फलोअप गर्ने, पछि गएर केही गरी if something important comes up we will also try to contact trace and everything, त्यसको लागि व्यवस्था गरिएको छ। अनि यदि भेटिए अथवा पछि गएर यहीँ राख्नुपर्ने भए पनि we have two dedicated isolation beds, अनि उतापट्टि इमर्जेन्सीमा पनि we can make those work as isolation beds होइन। अनि त्यसपछि हामीसँग चाहिँ 12वटा बेड छ, त्यसमा चाहिँ अहिले एउटा रुमलाई चाहिँ डेडिकेटेड क्वारेन्टिन कम्पार्टमेन्ट भनेर बनाएको छौँ, त्यहाँ पनि हामी पेसेन्टहरू राख्छौँ। अहिले यो टोटल हस्पिटलको total capacity is around 25 beds होइन, त्यस्तो छ। अनि हामी चाहिँ एकदमै डेडिकेटेड टिम छौँ यहाँ, सो we take turns. अनि सबैजना मिलेर यतापट्टि पनि जस्तै अब नर्मल बिरामी पनि आउँछ नि त, उहाँहरूलाई एक्सिडेन्ट भएको अथवा फलोअप केसेस अथवा अरू हुन्छ नि कोरोना शङ्कास्पद नभएको, त्यो क्लिनिक चाहिँ हामी यतापट्टि चलाउँछौँ दुईवटा टिमले। एउटा टिम चाहिँ अल्टरनेटली फिभर क्लिनिकमा बस्छ, एउटा चाहिँ यहाँ बस्छ है, त्यसरी गरिरहेको छौँ अहिले।
अस्पतालमा कोरोना त्रासका कारण सोधपुछका लागि आउने र परामर्श लिएर जानेहरू पनि छन्, तर अहिले मौसमी परिवर्तनमा सामान्य ज्वरो आउनु साधारण भएको उहाँको भनाइ छ। कोरोना शङ्कास्पद मात्र नभएर अस्पतालमा फलोअपका लागि आउने इमर्जेन्सी केसका बिरामीहरू आउने गरेकाले यसबारे पनि अस्पताल सजग रहेको उहाँले जानकारी दिनुभएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले क्वारेन्टाइनका लागि नेपाल खेलकुद परिषदको क्रिकेट खेल मैदान पहिचान गरिएको छ। अहिले खाली रहेको उक्त भवन क्वारेन्टाइनका लागि उपयुक्त देखिएकोले नेपाल खेलकुद परिषदको उक्त भवनमा थुप्रै मानिसहरू राख्न सकिने र आवश्यक परे क्रिकेट मैदानमा पनि टेन्ट लगाएर मानिसहरूलाई सेवा दिन सकिनेछ। दर्शकवृन्द, यसरी कागेश्वरी मनोहरा नगरपालिकाले चालेको कदमलाई आत्मसात गर्दै सोही अनुरूप सुरक्षित भई सतर्कता अपनाउनु सबैका लागि हितकर साबित हुनेछ।